स्पेस संवादको साथमा।
छिटो भनेकै world link.
Dish Home Fiber Net भरपर्दो र विश्वासिलो छ, म जस्तै।
Dish Home Fiber Net.
नमस्कार। स्पेस संवादको आजको श्रृङ्खला पछिल्लो समयको मुलुकको राजनैतिक घटनाक्रम, संसदको अवरोध, अझ भनौँ भिजिट भिसा प्रकरण आइसके पछाडि गृहमन्त्रीमाथि उठेको प्रश्न, राष्ट्रिय स्वतन्त्र पार्टी, राप्रपा लगायतका दलहरू संसदभित्रै अहिले पनि आन्दोलित र गृहमन्त्रीको राजीनामा माग गर्दै संसद अवरोध गरिरहेका छन्। तर सरकार चाहिँ जसरी पनि पेलेर जाने रणनीति अख्तियार गरेर चाहिँ अगाडि बढिरहेको स्थिति छ। केही समयसम्म प्रतिपक्षको भूमिकामा हैसियतमा नेकपा माओवादी केन्द्रले पनि साथ दियो, तर प्रचण्डको युटर्न पछि दुई दिन अगाडिसम्म गृहमन्त्रीले राजीनामा दिनुपर्छ भन्ने प्रचण्ड दुई दिन पछाडि चाहिँ एउटा दुई बुँदे कमजोर सहमति गरेर उहाँले गृहमन्त्रीको राजीनामाको कुरालाई चाहिँ स्थगित गराएर चाहिँ अर्कोतर्फ युटर्न गरे र त्यस पछाडि माओवादीमा माथि पनि धेरै आलोचनाहरू र पार्टीभित्रैमाथि पनि प्रचण्डको आलोचनाहरू भइरहेका कतिपय विषयहरू यतिखेर छन्। सरकार बनेको गएको असार 17 गते राति, आज असार 6 गतेमा छौँ हामी, अबको 17 गते एक वर्ष पुरा हुँदैछ। सरकारले एक वर्षसम्म के काम गर्न सक्यो? सरकारले एक वर्षसम्म आफूले अपेक्षित रूपमा काम गर्न सक्यो कि सकेन? सरकार आज दण्डहीनतालाई प्रश्रय दिइरहेको हो, नागरिकका आवाजहरूलाई थुन्न खोजिरहेको हो, आफू विरुद्ध बोल्नेहरूलाई चाहिँ बाँध्न खोजिरहेको हो? यी यावत प्रश्नहरू यतिखेर उब्जिएका छन्। पछिल्लो समय एउटा अर्को विषय बाहिर आयो। नेकपा एकीकृत समाजवादीका प्रमुख सचेतक पूर्व मन्त्री सांसद मेटमणि चौधरीले चेक अनादर गरेको भन्ने प्रसङ्ग चाहिँ हिजो जब बाहिर आयो, बाहिर आइसके पछाडि करिब करिब 5 करोड 40 लाखको चेक चाहिँ कुनै एउटा व्यक्तिलाई दिएको र त्यसको त्यो चेक लामो समयसम्म चाहिँ नसाटिँदाखेरि त्यसको चाहिँ उजुरी परेको भन्ने विषय बाहिर आयो। यो प्रसङ्ग के हो? साँच्चै सांसद मेटमणि चौधरीले कसैलाई चेक दिनुभएको थियो वा चाहिँ त्यो नसाटिने एउटा स्थिति परेको हो? कसले उजुरी हाल्यो? बैंकिङ कसुर सम्बन्धी उहाँलाई कसले उजुरी दर्ता गरायो? यो कुरा बाहिर त आएको छैन, तर व्यापक रूपमा चाहिँ सञ्चार माध्यममा आइसके पछाडि यसको वास्तविकता के हो भन्ने विषयमा पनि आज हामीले बुझ्नका निम्ति उनै सांसद पूर्व मन्त्री नेकपा एकीकृत समाजवादीका प्रमुख सचेतक मेटमणि चौधरीलाई मैले स्टुडियोमा आमन्त्रण गरेको छु। नमस्कार, स्वागत छ यहाँलाई।
नमस्ते हजुर।
अब कार्यक्रमको शुभारम्भमा चाहिँ माधव नेपालपछि तपाईँको पालो आएको त होइन, एउटा यो चेक अनादर सम्बन्धी, बैंकिङ कसुर सम्बन्धीको एउटा उजुरी परेछ तपाईँका विरुद्ध, के हो यो घटना?
यस्तो छ, अब यो कुरा आजै सबै कुरा कति राखौँ होइन, तर जुन दिन यो कुरा बाहिर आउँछ मेटमणि कति सोझो छ भन्ने कुरा मान्छेले बुझ्नेछन्। यो के हो भने चेक साटासाट गरेको र उहाँले एकदमै अप्ठ्यारो पोजिसनमा छु, मामा तपाईँको चेक चाहियो भनेपछि त्यो सुरुवात भएको हो। अनि मैले उहाँलाई, म पोलिटिसियन राजनीति गर्ने मान्छे, के हो के न यार भान्जु, चेक दिँदा त भोलि त बिग्रेला, गाउँकै क्षेत्रको होइन, त्यही दोस्रो निर्वाचन क्षेत्र घोराइको भान्जु सम्बन्ध भएकै हो।
तपाईँकै गाउँकै क्षेत्रकै व्यापारी मान्छे, नागरिक, ए सम्बन्ध भएको तपाईँहरूको चाहिँ नजिकको?
पछि उहाँ तपाईँले चेक दिनुभयो भने म 8-9 महिनापछि म मेरो कारोबार मिलाउँछु र हजुरलाई चेक फिर्ता गर्छु, मेरो चेक हजुरले दिनुहोला भनेपछि विश्वासमै कसैले अप्ठ्यारो पर्यो भने उद्धार गर्ने त हो।
कुनै व्यक्तिले तपाईँका सम्बन्ध भएको व्यक्तिले चाहिँ आफ्ना बिलौना राख्यो, मलाई समस्या पर्यो भनेर, तपाईँले पनि ल ठिक छ त अब चिनजानको आधारमा चाहिँ चेक विश्वासको आधारमा चाहिँ तपाईँको चेक तपाईँले दिनुभयो,
विश्वास, बेसरी विश्वास मैले दिएँ, उहाँले मलाई दिनुभयो, चेक दिनुभयो।
ए तपाईँलाई पनि चेक दिनुभयो उहाँले?
तर उहाँको चेक भिजेको कारणले उसले पछि फिर्ता गर्नु त पछि दिनु, राम्रो चेक, यो भिजिया छ भनेर फिर्ता गरिदिएको।
ए ए
अनि पछि उहाँले पनि अर्कोलाई दिनुभएको रहेछ, पछि उहाँहरूले नै यो
ए तपाईँको लगेको चेक चाहिँ उहाँ व्यक्तिले चाहिँ अर्को व्यक्तिलाई दिनुभयो।
अर्कोलाई दिनुभएको रहेछ र यसरी यो दुर्घटना भयो भनौँ।
अनि तपाईँको त त्यहाँ त जुन संलग्नताको कुरा आइआछ नि, आज तपाईँले दिएको चेक चाहिँ साटिएन भन्ने ढङ्गले जुन सञ्चार माध्यममा समाचार आयो नि, तपाईँले विश्वास गरेर एउटा व्यक्ति दोस्रोलाई दिनुभयो, दोस्रोले तेस्रोलाई दियो।
यो साट्ने भनेर दिएकै चेकै होइन त, खालि देखाउने र 7-8 महिनापछि म सल्टाउँछु अनि चेक फिर्ता गर्छु भन्ने।
कतै न कतै तपाईँलाई घेराबन्दीमा त पारिएन घटनाक्रम हेर्दाखेरि?
अब होइन, यो राजनीतिमा होइन मान्छे पार्छन्, यो कुरा म बुझिरहेको छु। अब त्यो तरिकाले भूमिका एक्टिभिटीहरू भइरहेछ।
कारोबार के हो?
कारोबार त जिरो, कुनै कारोबारै होइन, म के कारोबार गर्छु?
पैसा लिनु भएको त थिएन नि तपाईँले चेक दिए बापतको।
थिएन, होइन, उल्टै मेरो खर्च भयो होला।
यो अवस्थालाई चाहिँ अनि यो सञ्चार माध्यममा जति विषयहरू आए तपाईँमाथि जति अहिले प्रश्नहरू उठाउँदैछन् नि होइन, तपाईँको चेक चाहिँ कुनै एउटा व्यक्तिलाई व्यापारीलाई तपाईँले दिनुभयो होइन, त्यसपछि त्यो साटिएन, त्यो नसाटिँदाखेरि चाहिँ तपाईँमाथि चाहिँ प्रश्न उठ्यो भन्दा त यदि तपाईँको भनाइलाई साँचो मान्ने हो भने त तपाईँलाई त अनि त्यो त भुमरीमा पो पारे त यिनीहरूले।
होइन, यसो छ। अब आज कुरा त सबै कुरा कति राखौँ होइन, कसै
भित्री कुराहरू त तपाईँका अन्य पाटाहरू होलान् होइन, तर डाइरेक्ट हेर्दाखेरि त तपाईँको चेक गएको छ नि।
नै चेक त मैले काटेँ, तर चेक उहाँ र मेरो कुरा अनुसार सहमति अनुसार यो चेक देखाउनलाई, विश्वास दिलाउनलाई
ए यति धेरै विश्वास कि तपाईँहरू दुईजना बिचको सम्बन्ध गहिरो।
उहाँले पनि मलाई सहयोग गरिराख्नु भएको थियो। मामा भान्जाको सम्बन्ध थियो, उहाँले मलाई मामा भन्नुहुन्थ्यो, अहिले पनि होइन म भान्जा भन्छु। र अहिले 1-2 दिन भयो फोन रेस्पोन्स त भएको छैन, तर रेगुलर कन्ट्याक्ट पनि भएको, सम्पर्कमा पनि हुनुहुन्छ उहाँ।
उजुरी कसले हाल्यो? के तपाईँले केही जानकारी पाउनुभयो?
होइन, यसो छ, उजुरी उहाँले हालेको होइन, उहाँलाई एउटा ब्ल्याङ्क पेपरमा सही गराएर हुलाक मार्फत उजुरी गएको रहेछ।
ए जो तपाईँको विश्वासपात्र जो हुनुहुन्थ्यो सहकर्मी, उहाँलाई चाहिँ ब्ल्याङ्क पेपरमा,
पेपरमा सही गराएर उजुरी अरूले हुलाक मार्फत,
अनि उहाँले ब्ल्याङ्क पेपरमा किन सही गर्नुभयो त्यसपछि?
त्यो गोली मारिदिन्छु भन्थ्यो नि त।
कस्तो अरे
यो कुरा सबै नगरौँ होइन, यो कुरा म भन्छु यहाँकै टेलिभिजन म जनता जो मेरो शुभेच्छकहरू हुन्छ।
होइन, जो मेटमणि चौधरीमाथि अहिलेसम्म तपाईँले जुन निष्ठाको राजनीति गर्नुभएको छ नि होइन, तपाईँमाथि एकाएक चाहिँ हिजो यो विषय बाहिर आउँदाखेरि त हामीलाई पनि त आश्चर्य पार्यो नि। तपाईँ र हामी त डिबेट गरिरहेछौँ धेरै समयदेखि, तपाईँमाथि त्यस्तो खासको प्रश्न पनि आएको थिएन अहिलेसम्म होइन, 81 प्रश्न आयो। अनि पछिल्लो समय चाहिँ आफू विरुद्ध बोल्ने र आफू विरुद्ध चाहिँ केही एक्सर्साइज गर्ने व्यक्तिहरूलाई चाहिँ छानी छानी चाहिँ उजुरी हाल्दै थुन्दै गरेको भन्ने पनि आरोप लागिरहेको छ सरकारमाथि होइन।
त्यो त गरिरहेछन्। अब यो सरकार भनेको अब तपाईँले सामान्य व्यक्ति जो लोकतन्त्रलाई कम्प्लिटली उपयोग गर्नुपर्छ भन्ने मान्छेहरू पनि त थुनिरहेछन् नि त, थुनिएकै छन्, यहाँहरूले पनि देखिराख्नु भएको छ। यहाँहरूको मिडिया मार्फत बोलेको कुरा पनि म सुनिरहेको छु। त्यसैले अब सरकार अब निर्मम छ, अब यसको विरुद्धमा कोही बोल्नै नहुने भयो। बोल्यो भने यो र त्यो नाममा समातिहाल्ने, थुनिहाल्ने, पक्राउ पुर्जी पठाइहाल्ने त्यस्तो न छ।
ऊ दिलभूषण पाठक चाहिँ लुक्या लुकै हुनुहुन्छ,
के लुकिराख्नु भएको छ थाहा छैन मलाई, तर अब हो भनिसकेको छ।
तर अदालतले चाहिँ पक्राउ नगर भनेर भनिसक्यो होइन।
तर यो तरिकाले लोकतन्त्रमा, अझ हामीले गणतन्त्र भन्छौँ, यो गणतन्त्रमा सरकारले यो प्रकारको रवैया देखाउने कुरा, व्यवहार गर्ने व्यवहारप्रति एकदमै आलोच्य छ। यो ठिक छैन। यसले लोकतन्त्रको मर्म, मूल्य, भावनालाई कमजोर बनाउँछ।
तर अब यसलाई म टुङ्ग्याइहाल्छु। हामीले बुझ्दाखेरि र सर्वसाधारण मानिसले बुझ्दाखेरि चाहिँ मेटमणि चौधरीजीले आफूभन्दा नजिक, आफूलाई एकदम नजिकको मान्छे, जो हरेक बेला चाहिँ मामा भान्जाकै नाता होइन, जो हरेक बेला चाहिँ साथ दिने, हरेक बेला चाहिँ तपाईँहरूको चाहिँ अन्य कारोबारहरू पनि भइराख्ने नजिकको होइन, त्यस्तो व्यक्तिलाई तपाईँले विश्वास गर्नुभएको छ, विश्वासको आधारमा तपाईँले चेक पनि दिइदिनु भयो होइन, अनि उहाँले चाहिँ त्यो चेक चाहिँ तेस्रो मान्छेलाई दियो, अनि तेस्रो मान्छेलाई दिइसकेपछि अब उजुरी दर्ता भयो, चेक त साटिएन।
एकदमै। उहाँले विश्वास गरे, अरूलाई दिनुभयो।
अनि तपाईँमाथि त ठुलो एउटा जिन्दगीमा जीवनमा ठुलो समस्या आयो नि, आएन र यो यसले
यस्तो छ, यो दुर्घटना हो, जीवनमा यस्ता दुर्घटनाहरू आउँछ।
नखाएको विष बोक्दाखेरि त समस्या त भयो होला।
अब पचाउँदै होइन, यसो छ, मान्छेहरूले बुझ्छन्, नबुझ्दासम्म मान्छेहरूले अब आलोचना गर्ने नै भयो। जब बुझिसकेपछि मान्छेहरूले बुझ्छ नि त कुरा, बुझ्ने मान्छे पनि त छ नि त, नियतवश लागिराख्ने, फसाउने उद्देश्य नै राख्ने भन्ने सङ्ख्या त थोरै होला र बुझ्नेहरूको सङ्ख्या पनि त ठुलो होला। त्यसको यो कुरा कुनै बेला म बाहिर ल्याउँछु होइन, यसको
मामा भान्जाको त्यति धेरै जम्दैन भन्थे हाम्रो त्यस्तै त परेन कतै।
होइन, जे भए पनि अब यो दुर्घटना भयो। कहिलेकाहीँ अब राम्रो गाडी, ठुलो एकदम महँगो गाडी पनि त एक्सिडेन्ट हुन्छ नि त। सधैँ थोत्रेको गाडी मात्रै अथवा बिग्रिएको गाडी, पुरानो गाडी मात्रै एक्सिडेन्ट त हुँदैन।
हुँदैन हो।
त्यो एक्सिडेन्ट भनेको एक्सिडेन्ट हो। मेरो जीवनमा आज एउटा एक्सिडेन्ट भएको छ। अब यसलाई म होइन मिलाउनै पर्यो नि, मिल्नै पर्यो त, नभए त उपाय नै छैन।
यसलाई मिलाउन सक्नुहुन्छ तपाईँहरू? कोअर्डिनेसन भइरहेछ
र फेरि कि
त्यसमा? बदमासी भनेको बिचको मान्छे, तपाईँले जसले विश्वास गर्नुभयो नि ती मान्छेको बदमासी देखियो नि त्यसमा त।
त मैले अब पैसा लिएको हुनुपर्छ। मैले त उनलाई उद्धार, मर्छु भनेपछि तिमी किन मर्छौ, अझै जीवन त लामो छ।
हो, तपाईँले भेट्नै आएको होइन?
यहीँ काठमाडौँ आउनुभएको थियो, अनि लामो छ होइन, यो लामो जीवनमा
मर्छु, मेरो कारोबारै बिग्रियो, म त बर्बाद हुने भएँ, मामा मलाई यति सहयोग गरिदिनु पऱ्यो भनेर
अनि होइन यति सहयोग गर्नुभयो, यो चेक हजुरले चेक बनाइदिनु भयो भने
तपाईँको चेक मात्र पायो भने मेरो कारोबार सप्रिन्छ भन्ने खालले चाहिँ कुरा गर्नुभयो।
कारोबारमा 6-7 महिनासम्म म यो कारोबार मिलाउँछु, त्यसपछि म हजुरको चेक फिर्ता गर्छु, हजुरले पनि मेरो चेक दिनुहोला भनेपछि यो सुरु भएको। अरू योभन्दा अरू केही होइन।
ओके, अब यो अर्को विषयमा प्रवेश गरौँ। संसदमा तपाईँ दिन प्रतिदिन हुनुहुन्छ, त्यहाँ तपाईँले देखिरहनु भएको छ बजेट सम्बन्धीका छलफलहरू चलिरहेछन् होइन? तर त्यो बजेट सम्बन्धीको छलफलमा चाहिँ प्रतिपक्षीहरूले संसद अवरोध गर्दैछन्। अस्ति निलो फेटा बाँधेर गएका राजसभाका सांसदमाथि चाहिँ होइन यिनीहरूलाई बाहिर निकाल्नुपर्छ भन्ने सम्मको कुरा गर्नु भएर रहेछ हाम्रो के अरे कङ्ग्रेसका प्रमुख सचेतक श्याम घिमिरेजीले होइन?
राम्रो श्याम घिमिरे।
अनि उहाँहरूले रातो रुमाल हालेको, कालो रुमाल हालेको, सेतो रुमाल हालेर गएको चाहिँ देख्नु भएन सर। त्यो त मानव तस्कर विरुद्धको चाहिँ एउटा प्रतीक हो निलो होइन? संसद कसरी चलिरहेको छ, संसदमा बसेर चाहिँ कसरी हेरिरहनु भएको छ तपाईँले त्यहाँको गतिविधि अहिले?
यस्तो छ, आजभोलि संसदमा जाँदा पनि अलि अब आफ्नै साथीहरूले नाराबाजी गरिरहेछ होइन, त्यसपछि प्लेटी कसेर अगाडि बस्नु भएको छ भुइँमा, अरू सांसदहरू कुर्सीमा बस्ने र बोलिराख्ने, अझ उहाँहरूले नै खिस्याउने तरिकाले, खिसीटिउरी गर्ने तरिकाले बोल्ने कुरा कति पनि राम्रो लागेको छैन।
हो हो
अब उहाँहरू बसिराख्नु भएको छ, उहाँहरूको अगाडि अब उभिएर बोल्नु पर्दा धेरै राम्रो चाहिँ लागेको छैन। अब सांसद भनेको फ्रिक्वेन्टली छलफल गर्ने कुरा, आफ्ना कुरा, जनताका कुरा आफ्ना आफू मार्फत प्रेजेन्ट गर्ने कुरा, राख्ने कुरा, त्यसलाई सम्बोधन गराउने कुरा, डायलग गर्ने कुरा हो नि त।
हो।
तर अब कोही नाराबाजी लगाइराख्नु भएको छ, गरिराख्नु भएको छ, कोही भुइँमा बसिराख्नु भएको छ, कोही अगाडि गएर बोलिराख्नु भएको छ। यसले धेरै राम्रो यो सांसद जस्तो ठाउँमा
सरकार पेलेर अगाडि बढिरहेछ, सभामुखले पेलेर चाहिँ गतिविधिहरू अगाडि बढाइरहनु भएको छ संसदमा, सदनमा प्रतिपक्षको आवाज सुन्ने जस्तो भएन।
त्यही त यो विषयमा कम्तीमा सम्माननीय सभामुखले पनि आफ्नो विवेक प्रयोग गर्नुपर्थ्यो, प्रयोग गर्नुपर्छ। अब कुन ठाउँमा कम्प्रोमाइज गराउने त्यो ठाउँमा कम्प्रोमाइज गराउने। अब जो प्रतिपक्षहरू हुनुहुन्छ रासोपाका साथीहरू पनि कम्प्रोमाइज गर्ने ठाउँमा पुग्नुपर्छ। यसरी सधैँभरि भुइँमा बसेर एक खालको आन्दोलित हुने कुरा, त्योभन्दा त राम्रो कुरा त आफ्ना कुरा प्रेजेन्ट गर्ने कुरा विथ प्रुफ होइन राख्दाखेरि यो तरिकाले अझ स्थापित भइन्छ। त्यो हाम्रो मुद्दाहरू, हाम्रो इस्युहरू स्थापित हुन्छ। अब अहिले उहाँहरू त बोल्नु भएको छैन, नबोल्दाखेरि एक्चुअल कुरा अथवा उहाँहरूले लागेको कुरा जनताको बिचमा पुग्न त सकेका छैन। जनताको बिचमा नपुग्दा इस्यु स्थापित त हुँदैन। त्यो कारणले अब सभामुखज्यूले पनि बरु केही दिनलाई सदनै स्थगित रोकेर भए पनि कम्प्रोमाइजको लागि लाग्नुपर्छ। यद्यपि मेहनत त बेसरी गर्नुभएको छ, बिहानदेखि बेलुकीसम्म हरेक दिन 2-3 घन्टा डिले गरेर छलफल गराइराख्नु भएको छ।
यसको जग चाहिँ के हो? यो किन चाहिँ यति धेरै संसद चाहिँ अवरुद्ध हुने, प्रतिपक्षका आवाज नसुनिने? हिजो कुनै बेला चाहिँ अरूलाई नैतिकताको पाठ पढाउँदै हिँड्ने गृहमन्त्री रमेश लेखकजी, जो भिजिट भिसा प्रकरणमा नेपालबाट चाहिँ मानव तस्करी हुन्छ भन्ने कुराका केही आधारहरू आउँदा पनि र त्यसको तालुकदार मन्त्रालय गृह मन्त्रालय हुँदा पनि उहाँले राजीनामा दिनु पर्ने कि नपर्ने आजको दिनमा?
यसो छ, हामीले सुरुदेखि के भनिरहेको छौँ भने अब उहाँमाथि प्रश्न उठ्यौँ। प्रश्न उठिसकेपछि उहाँकै मुखबाट संसद थ्रु जवाब दिन पाउनुपर्छ भन्ने सुरुमै हामीले बोलेका छौँ। हामी एउटा मात्रै पार्टी यो कुरा यो इस्यु यसरी सम्बोधन गरौँ भन्ने पार्टी हामी मात्रै हो। त्यसपछि पछि त्यो ठाउँमा आइपुग्यो र मान्य गृहमन्त्रीले जवाब दिइसकेपछि अब उहाँले फेरि भेरिफाई त हुन्छ, भेरिफाई भइसकेपछि ठिक बेठिकको आधारमा फेरि थप कुरा राख्न पाइयो नि त, राख्न सकिन्छ।
हो।
तर त्यो नगरिकन उहाँले बोल्नै नदिने कुरा पनि एकदमै बेठिक कुरा थियो। त्यसपछि बोलिसकेपछि यदि प्रतिपक्षीहरूले समिति बनाऊ भन्छ भने अब समिति बनाइदिए हुन्थ्यो। आखिरमा उहाँहरूको के छ भने अख्तियारले गरिरहेछ, अनुसन्धान गरिरहेछ, यस्तो बेला अर्को संसदीय समिति किन बनाउने भन्ने कुरा।
हो हो।
अब हिजोको दिनमा यस्तो प्र्याक्टिस त छ, एउटा समितिले अनुसन्धान गरिरहेछ, सरकारी समितिले, अब संसदीय समिति पनि त बनेको छ।
छ।
त्यसैले यस्तो बेला अख्तियारले अनुसन्धान गरे पनि संसदीय समिति बनाउनु पर्थ्यो, त्यो ठाउँमा सरकार आउनुपर्छ। त्यो भयो भने मान्य रमेश लेखक पनि क्लिन चिट पाउनुहुन्छ यदि गरेको होइन भने। मलाई लाग्छ उहाँले गर्नु भएको छैन भन्ने मलाई लाग्छ व्यक्तिगत रूपमा, तर गरिहाले पनि एक खालको प्रेसर त पर्छ नि त, विथ डकुमेन्ट विथ प्रुफ।
होइन, जस्तो गृहमन्त्रीमाथि चाहिँ के प्रश्न उठ्यो भने तत्कालीन बेला चाहिँ यो 10-11 महिना अगाडि त्रिपाल काण्डमा मुछिएकै सहसचिव तीर्थराज भट्टराई होइन, अनि त्यस पछाडि उहाँलाई चाहिँ त्यहाँ सरुवा गरेर ल्याउनु भयो।
अच्छा,
अनि सचिवालयका मान्छेहरूको सेटिङमा चाहिँ भिजिट भिसामा चाहिँ कारोबार भइरहेको छ, दैनिक चाहिँ 40-50 लाखसम्म उठिरहेको छ भन्ने कुरा आयो। लोक कल्याणकारी राज्यमा त प्रश्न उठिसकेपछि राजीनामा दिएका पनि त धेरै उदाहरणहरू छन् नि, होइन?
होइन, त्यस्तो धेरै उदाहरणहरू पनि छ। उदाहरण जस्तै के छ भने मलाई पनि लागेको कुरा, उहाँले संसदमा आएर बोल्ने कुरा ठिक छ नि त, बोल्न पाउनुपर्छ।
हो,
जस्तै हजुरको बारेमा कुरा उठिसकेपछि मेरो कुरा यो हो भनेर बोल्न पाउनु त पर्यो।
बोल्नु
त्यसपछि अनेक वेबाट यदि माननीय गृहमन्त्रीको संलग्नता छ भने त्यो संलग्नता छ या छैन भन्ने प्रुफको लागि एउटा समिति त बन्नु पर्यो, होइन?
भन्नु पऱ्यो, मार्ग प्रशस्त गरिदिनु पऱ्यो, छानबिन गर्नुहोस् भन्न सक्ने आँट ल्याकत राख्नु पऱ्यो नि त भने कि जिम्मेवार मान्छेले, व्यक्तिले।
हो हो। त्यसपछि त्योबाट स्केप हुन नसक्ने अवस्था छ भने रिजाइन गर्नु पर्यो। यही त हो
तर नेपालको राजनीतिमा मोरली रूपमा चाहिँ त्यो नैतिकता हराउँदै गएको हो मान्यज्यू।
नैतिकता त। सबै अब स्वयं प्रधानमन्त्री नै अब यस्तो गरेपछि व्यक्ति व्यक्ति यसलाई असु गराउने, यो उसको केस कहाँ छ, इस्यु कहाँ छ, कहाँ फसाउन सकिन्छ भनेर स्वयं सरकार नै लागिसकेपछि त्यो नैतिकता, आचरण, यो त्यो त सबै पोलेर खाइसकेका छौँ नि हामी।
स्वयं प्रधानमन्त्री नै खोज्दै हिँड्नु भएको छ होइन, कसका गल्ती कहाँ भेटिन्छन् र कसलाई चाहिँ कसरी सिद्धाउन सकिन्छ।
भन्नाले अब कसरी कमजोर बनाउने, कसरी कोल्याप्स गर्ने, कसरी सक्ने।
तपाईँकै पार्टीका अध्यक्ष माधव कुमार नेपाल आज निलम्बित हुनुहुन्छ, नीतिगत निर्णय गर्नुभएको रहेछ नि होइन उहाँको पालामा पतञ्जलि योगपीठको जमिन
जस्तै आखिरमा यही विषयमा पनि अख्तियारले यो मुद्दा हाम्रो क्राइटेरियाभन्दा बाहिरको कुरा हो भन्ने उसैले निर्णय गरेको छ नि त।
ललिता निवास प्रकरणमा उसैले नै पठाएको छ, पत्र नै पठाएको छ, प्रधानमन्त्री कार्यालयमै छ।
हो, होइन होइन, ललिता मात्रै होइन, यही इस्युमा अनि ललिता निवासमा पनि उसले निर्णय गरेको छ, निर्णय दिएको छ नि त।
ए हो, अख्तियारको क्षेत्राधिकारभित्र यो पर्दैन भनेर चाहिँ उसले पत्र पठाएको त छ त्यो बेला चाहिँ, तर यो पतञ्जलि योग पीठको हकमा चाहिँ उसले विशेष अदालतमा मुद्दा दायर गर्यो।
हो, परेन हो। त्यसपछि अख्तियारको ऐनमा हो भनेपछि यो त कसरी राज्य चलिरहेछ भन्ने कुरो त देखिराख्नु भएको छ नि त। फेरि अख्तियारको ऐनमा पनि यो नीतिगत निर्णय प्रधानमन्त्री अथवा क्याबिनेटले गर्ने निर्णयमा हाम्रो क्राइटेरियाभन्दा बाहिरको कुरा हो।
अर्को कुरा पनि छ, तर बदनियत हुने खालका निर्णय गर्यो भने चाहिँ त्यसको हेर्न सकिन्छ भन्ने खालको पनि सर्वोच्चको व्याख्या चाहिँ छ।
होइन सर, कहिलेको छ?
सर्वोच्चले त्यो एक किसिमको नजिर चाहिँ स्थापना गरेको छ।
तर यसो छ
यदि त्यो त्यस्तो खालको प्रश्न उठ्ने निर्णयहरू भयो भने त अनुसन्धानको दायरामा आउनुपर्छ भन्ने आवाज त अहिले पनि उठिरहेको छ, छैन र?
होइन, आवाज उठिरहेको छ, तर अख्तियार भनेको
सर्वोपरि होइन नि त नीतिगत निर्णय पनि।
होइन, ठिक छ नि त। तर के छ भने एउटै इस्युमा एउटाको विषयमा एउटा निर्णय गर्ने, फेरि सेम त्यही इस्यु, यही इस्यु हाम्रो क्राइटेरियाभन्दा बाहिरको कुरा हो भनिसकेपछि त पेन्डिङ तामिली भनेको के हो नेपाली शब्दकोशमा?
त्यो चाहिँ
तामिल भइसकेको, पुरा भइसकेको, अब हेर्नु नपर्ने भने सकिसकेको हो नि त।
पेन्डिङमा राखिदिने, थन्क्याउने।
तामिलीमा राखिसकेको केसलाई फेरि पनि यो विपक्षी दलको हो, यसलाई इगो साट्नुपर्छ, प्रतिशोध साट्नुपर्छ भनेर फेरि त्यो इस्युहरू उब्जाउने कुरा हुन्छ त। र फेरि अख्तियारको ऐनमा पनि क्लियर कुरा छ, संविधानमा पनि स्पष्ट भनेको छ, तर पनि यो इस्युलाई जगाउने काम भयो। बेठिक त बेठिकै गरेको छ नि त राज्यले।
तर अहिलेको अवस्थामा माधव कुमार नेपालले गलत गरेका होइनन्, उनीमाथि राजनीतिक प्रतिशोध हो
राजनीतिक त पुरै प्रतिशोध निर्णय त्यही विषयमा त्यही इस्युमा निर्णय गरेको छ, त्यहीसँगै सँगसँगै मिल्ने अर्को इस्युमा अर्को निर्णय गरेको छ।
माधव कुमार नेपालमाथि
ललितमा पनि त गरेको छ नि त, सेम निर्णय गरेको छ।
हो, नीतिगत निर्णय नै छ त्यहाँ।
हो, अख्तियारको ऐनमा त्यस्तो छ, संविधानमा व्यवस्था छ, तर पनि अध्यक्षमाथि मुद्दा लगाइयो भनेपछि नियत त प्रश्न देखिन्छ नि त।
कसले खेल्दैछ अध्यक्षमाथि? एकीकृत समाजवादीमाथि
स्वयं सरकारले नै लागिरहेछ
क्लिन चिट पाएर आउनु पर्यो, अनुसन्धानको दायरामा त आउनु पर्यो नि त, आरोप लागिसकेपछि अध्यक्षज्यूमाथि होइन।
होइन? होइन, यसो त्यो दिन पनि आउला। मान्छेको जीवनमा अनेकौँ दुर्घटनाहरू घटनाहरू आइरहेको छ। अब यदि बेठिक गरेको छैन भने ऊ ठिक ठाउँमा आइहाल्छ नि त।
तर निर्णय त भएको हो नि त होइन,
निर्णय त भएको,
त्यो त स्वीकार्नु भएको छ नि होइन माधव कुमार नेपालज्यूले पनि
निर्णय त प्रधानमन्त्री अनि मन्त्री अनि सांसदले त अब निर्णय गर्दैन, तर जो कार्यकारिणी छ ऊ निर्णय नगरिकन के गर्ने त?
क्याबिनेट।
कि गाडी मात्रै चढ्ने? कुनै सोलुसन अथवा प्रब्लम आयो भने त्यसले सोलुसन दिने कुरा त कार्यकारिणीको होला नि त। कहिलेकाहीँ कस्तो भइदिन्छ भने संवैधानिक व्यवस्था छैन अथवा नजिरहरू छैन, तर पनि कहिलेकाहीँ एउटा कार्यकारिणीको हैसियतले डिसिजन दिनुपर्ने अवस्था आएर हुन्छ। त्यस्तो बेला पनि हामीले निर्णय गर्नुपर्छ, निर्णय दिनुपर्छ। तर फेरि
धेरै मुद्दाहरू छन् त्यस्ता, गिरिबन्धु टी स्टेटको मुद्दाहरू आइरहेछ, सेरा दरबारका मुद्दाहरू आइरहेछन् होइन, धेरै विषयहरू छन् नि त।
धेरै छ। अब यी कुरा त्यो त सबै दुनियाँलाई सबैले थाहै छ। आखिरमा यही इस्युमा पनि सर्वोच्चले धेरै पटक यो नगर्नु बदर गरिसकेको छ नि त, फाइल साइल धेरै पटक झिकाएको छ, तर प्रधानमन्त्री भएकैले त्यो फाइल हेर्न नमिल्ने, त्यो त प्रुफ नै भएको छ नि त।
हो, गिरिबन्धु
गिरिबन्धु लगायतका थुप्रै खालका त त्यो केस चाहिँ हेरेको छैन नि त। त्यही भुटानीकै कुरा गर्नुहोस् न त, होइन?
हो, नक्कली भुटानी शरणार्थी प्रकरण हेर्नुहोस्, आज बन्द छ त्यो।
आखिरमा हो त्यो क्लोज छ, खुल्न त खुल्ला कुनै दिन।
बालमन्त्रीको जग्गाको त्यत्रो चाहिँ व्यापक आयो हेर्नुहोस्, रिता सिंह वैद।
यति धेरै इस्युहरू छ जुन इस्युसँग उनीहरू जोडिया छन् त्यो क्लोज हुने, जुन
त्यो राजनैतिक कोतपर्व निम्त्याउन खोजिरहेछ सरकार कि सुशासनको लडाइँ केन्द्रित छ सरकारको अहिलेको?
सुशासन त। अनि कोही तामिलीमा राखेको कुरा पनि त त्यसले बिउटाउने कुरा त सुशासन हो त। त्यो खोजी खोजी उसो भए त राणाकालीन केसहरू पनि हेरौँ त, होइन?
हो,
त्यसैले यो नियतवश गरिएको छ
राजनैतिक कोतपर्व हो यो त्यसो भए।
भन्नाले अब मान्छे अति भएपछि त लाग्छ नि त। अति भएपछि जस्तै मेरै इस्युमा पनि मैले विश्वासको भरमा गरेँ, दिएँ उसलाई उद्धार गर्नको लागि, उद्धार गर्नको लागि गर्यो, अनि फेरि यो मेटमणि त यसो ठगै हो भन्ने तरिकाले राज्य नै प्रस्तुत हुने कुरा त राम्रो होइन नि त।
हो, बाहिर त त्यही आयो अहिले, बाहिर त जताततै सञ्चार माध्यममा त्यही आएछ, बैंकिङ कसुर सम्बन्धी मुद्दा चलाउने कि ठगी अन्तर्गतको मुद्दा चलाउने भनेर समाचार आइरहेछ।
हो, त्यही आइरहेछ। हो हो भनेपछि यस्ता इस्युहरू आउँछ, जबरजस्ती यस्ता इस्युलाई स्थापित गर्ने कुरा राम्रो होइन त। मान्छे त जीवनमा कहिले भुस विश्वासले गर्छ, कसैले त्यो उ गरिदिन्छ, अविश्वास गरिदिन्छ।
तपाईँमाथि कसले हात धोएर लाछ?
हजुरको नाम त म किन त्यो त म भन्छु त भनिरहेको छु त, म पब्लिकली बोलिरहेको छु, म बोल्छु पनि, तर एक दुई दिन मलाई टाइम दिनुहोस्, म पनि एकदम भेरिफाई गर्न दिनुहोस् न त।
प्रतिशोधकै हो तपाईँमाथि पनि, तपाईँ पनि प्रतिशोधकै शिकार हुँदै हुनुहुन्छ।
अरू यो बाहेकहरू के हुन्छ त? त्यसरी त म आएँ नि त, नभए त किन आउँथेँ यदि गल्ती कमजोरी गरेको भए त हो लुक्ने हो, फोन स्विच अफ गर्छ।
गल्ती गरेको मान्छे त लुक्ने हो, भाग्ने हो, होइन?
अहिले त म यहाँसँग कुरा गरिरहेको छु, रेस्पोन्स गर्न सक्दैन, तर सबै टेलिफोनहरू रेस्पोन्स गरिरहेको छु, मेरो कुरा यो हो भनिरहेको छु।
तर आज चाहिँ मेटमणि चौधरीजी तपाईँ खरो रूपमा बोल्नुहुन्छ होइन, सदनमा पनि तपाईँको प्रस्तुति अलिक फरक हुन्छ, पृथक हुन्छ होइन? तर अहिले सरकार बनेको ठ्याक्कै एक वर्ष पुग्दैछ अब असार 17 गते राति दुई ठुला दलहरू मिलिसके पछाडि चाहिँ सुशासन आउला, अलिकति जनताले चाहिँ होइन राहत महसुस गर्लान्, सडकमा चाहिँ आउने आवाजहरू चाहिँ रोकिएलान् भनेर जुन एउटा आशा गरिरहेको थियो नि, सरकार त त्यो केन्द्रित हुन सकेन होइन।
एक वर्ष।
तपाईँहरूले पनि प्रतिपक्षीका हिसाबले तपाईँहरू पनि अलिकति बलियो बन्न सक्नु भएन होइन। तपाईँका पार्टी अध्यक्षमाथि चाहिँ त्यो के अरे पतञ्जलि योगपीठ झुन्ड्याइदिँदाखेरि तपाईँहरू पनि लत्रक्क पर्नुभयो, लखतरान पर्नु भएको छ आजको दिनमा। नेपालको पोलिटिक्स कहिलेसम्म जान्छ यस्तो? खरो मान्छे खरो चाहिँ कहिले हुने तपाईँहरू?
होइन, यसो छ, हामीले हाम्रा कुराहरू प्रष्टसँग राखि नै रहेछौँ होइन। तर यो खरोसँग आफ्ना कुरा राख्नको लागि फ्रिक्वेन्टली सांसद पनि त चल्नु पर्यो। जस्तै आज पनि म मेरो प्रिय मित्रहरू माननीयज्यूहरू भुइँमा बस्नु भएको छ, म अगाडि गएर फ्रिक्वेन्टली मेरो कुरा कसरी राख्न सक्छु?
हो,
त्यो त उहाँहरूलाई डिमोरलाइज गरे जस्तो, होच्याए जस्तो, नपत्याए जस्तै हो नि त। तर जति एकीकृत समाजवादीका मान्य हामी सांसदहरू छौँ, हामी त हाम्रा भनाइहरू एकदमै कुरा
तपाईँहरूले त माधव कुमार नेपालमाथि पनि प्रतिशोध हो भनेर भन्नुभएको छ होइन, तपाईँका सांसदहरू त त्यही तरिकाले बोल्नु भएको छ।
यसो छ। तपाईँले कानुनी व्यवस्थै जो संवैधानिक ऐन, हिजोको नजिर र निर्णय सबै हेर्नुहोस् न त, सबै एकातिर अनि त्यो अर्कोतिरबाट निकालेर मुद्दा चलाउने कुरा राम्रो हो त? अनि प्रतिशोध नभएर के हुन्छ?
देश त भ्रष्टाचारको आहलमा डुब्यो नि मानिसजी।
कति कति भयो दुबिसकेको छ जस्तो
पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलको बारेमा अस्ति हामीले चाहिँ बाहिर ल्याएका थियौँ, संसदको सार्वजनिक लेखा समितिले चाहिँ अख्तियारलाई पठाइसकेको छ, त्यो खै कता छ अहिलेसम्म 1.5 महिना हुन थालिसक्यो, त्यो फाइलै खुल्या छैन।
त्यो पनि
तत्काल निलम्बन गरेर छानबिन गर्नु भनेको छ त्यो प्रतिवेदनले।
आखिरमा समितिले गरेको निर्णय हो नि त।
आदेश हो नि समितिले दिने त, निर्देशन होला नि अख्तियारलाई त होइन?
हो, निर्देशन समितिको निर्णय, समितिले गरेको निर्णय त कार्यान्वयन गर्नुपर्थ्यो नि त, कहाँ छ कहाँ नै।
त्यो फाइल खै कहाँ छ अहिलेसम्म खोलेकै छैन अख्तियारले।
भनेपछि जबकि खुल्लम खुल्ला पोखरा एयरपोर्ट र भैरव एयरपोर्टको कुरा त बाहिर आइसकेको छ।
गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा हेर्नु चाहिने भन्दा बढी जमिन किनिया छ, 500 भन्दा बढी बिघा,
हो, 500 बिघा जग्गा किनिया छ
त्यो दक्षिणतिर किनिया छ, फेरि भारततर्फ खोला किनिया छ, भैँसी दौडाउने जग्गा किनिया छ।
जुन हो। त्यसैले
योगेश भट्टराई नेतृत्वको प्रतिवेदन अस्ति मैले पढेको थिएँ, त्यहाँ त केही पनि छैन, सब फाइन छ भन्ने खालको प्रतिवेदन उहाँले चाहिँ प्रारम्भिक प्रतिवेदन ल्याउनु भएको रहेछ।
त्यो पोखरावालामा एकदमै राम्रो रहेछ प्रतिवेदन, जुन मान्य राजेन्द्र लिङ्गदेनको रिपोर्ट प्रतिवेदन, र अर्को प्रतिवेदन चाहिँ ठिक छैन, एकदम सर्फेसली छ।
हो, यत्रो काण्ड आउँदा पनि चाहिँ, यत्रा भ्रष्टाचारका विषयहरू बाहिर आउँदा पनि हाम्रा संवैधानिक इन्स्टिट्युसनहरू चाहिँ किन सक्रिय हुन सक्दैन? यो कहाँनिर चाहिँ कमजोरी हुँदैछ आज?
संवैधानिक जुन निकायहरू छ, अब यिनलाई दलहरूले बनाउँछन् नियुक्तिहरू। अब जुन दल अब सरकारमा छ ऊप्रति उनीहरू वफादारी देखाउनुपर्छ, यसैले उनीहरू चाहेर पनि स्वतन्त्र हुनै सक्दैनन्।
हो,
यसैले मैले धेरै ठाउँमा बोलेको छु, यसको कामै छैन।
जताततै पोलिटिक्स होइन?
अब जुन संवैधानिक निकायहरू बनाएका छौँ त्यसमा नियुक्तिहरू गरिरहेका छौँ, यसको साँच्चीकै यसले नै मुलुकलाई दुर्घटनातर्फ लाँदैछ। जस्तै कुनै केस ल कुनै मान्छेले कसैलाई नियुक्ति गर्यो, अथवा सर्वोच्चको न्यायाधीश भनौँ या अख्तियारकै प्रमुखै भनौँ, अनि ऊ कोही नै इस्युसँग जोडियो, अनि अख्तियारले उसलाई केस गर्ने कुरा अथवा कारवाही गर्ने कुरा, नियमन गर्ने कुरा सम्भव हुन्छ? मैले तपाईँलाई नियुक्ति गरेँ है, हो, वफादार हुनु पर्यो, हो भन्छ नि त, मैले नियुक्ति गरेँ आज यसो गर्ने, ऊ पनि सोध्छ यति धेरै गुण लाउनु भयो मलाई, यो ठाउँमा पुर्याउनु भयो, म कसरी उहाँलाई नियमन गर्न सक्छु भनेपछि यो कुरै मिलाएको छैन।
उसको प्रति त अलिकति वफादार भइहाल्छ त्यो व्यक्ति, मानवीयता थोरै जोडिन्छ, सम्बन्ध जोडिएला,
त्यसैले संवैधानिक नियुक्ति गर्ने कुरा, संस्था बनाउने कुरा यो नै बेठिक छ। दुई तिनवटा इस्युमा हामीले करेक्सन गर्नुपर्छ।
प्रतिस्पर्धा हुनु पर्यो क्या।
एउटा सांसदले प्रधानमन्त्री बनाउने कुरा, यो एकदमै गलत छ।
त्यो पनि गलत छ हैन? प्रत्यक्ष आउनुपर्छ, जननिर्वाचित
प्रत्यक्ष आउनुपर्छ, कार्यकारिणी प्रत्यक्ष हुनुपर्छ। 5 वर्ष उसले फ्रिक्वेन्टली उसको दृष्टिकोणअनुसार मुलुक चल्नु पर्यो।
फ्रीली काम गर्न पाओस्।
र अर्को जुन हामी संवैधानिक नियुक्तिहरू राजनीतिक दलका मान्छेहरू नियुक्ति गरिरहेका छौँ, यो बेठिक छ। जस्तै आइजिपी कसले बनाउँछौँ या अर्को को डीआइजी को बनाउँछ, दलले नै बनाउने भयो नि त।
हो।
अब भन्नको लागि अब च्यानल थ्रु भयो भन्ने हुन्छ, तर सहमति त दलहरूकै बिचमा हुन्छ। अनि उसले सेक्युरिटीले उसको बारेमा इस्यु आयो भने उसले कसरी समात्छ? त्यसकारण जुन यो नियुक्ति गर्ने कुरा, भागबन्डा गर्ने कुरा, मिलिजुली बाँड्ने कुरा यो बेठिक छ। त्यसले जति हामी संस्थाहरू बनाइरहेका छौँ यो खारेज गर्नुपर्छ। सांसदले मन्त्री हुने कुरा बेठिक कुरा हो। अनि डाइरेक्ट कार्यकारिणी हुनुपर्छ ताकि 5 वर्षमा फ्रिक्वेन्टली उसको दृष्टिकोण अनुसार मुलुक चलाउनुपर्छ।
आज राजनीति यतिसम्म गन्धित दुर्गन्धित बन्यो। कुलिङ पिरियडको तपाईँले सुनिरहनु भएको छ नि होइन? कुलिङ पिरियड चाहिँ राख्नै हुन्न भनेर चाहिँ सचिव उपसचिव लेभलको मान्छेहरू राजनीतिक दलका ढोका ढकढकाइरहेछन्। तपाईँको के छ धारणा यसमा?
यसमा त यस्तो म दुई तिनवटा वेबाट हेरिरहेको छु यो धेरै आइसकेपछि। जस्तै आज धेरै सचिवहरूले के गर्ने रहेछ भने सचिव हुँदासम्म काम नगर्ने, पछि आफू नियुक्ति कुनै ठाउँमा भएर त्यो काम पुरा गर्ने एक, र दोस्रो कुरो लामो 15-20 वर्ष कन्टिन्यू जब होल्ड हुँदा, जागिरमा हुँदा मान्छे धेरै टायर्ड हुन्छ, थकित हुन्छ, धेरै थकित हुन्छ नि त। उसले फ्रेस बनाउनुपर्छ। फ्रेस बनाउनको लागि 1 वर्ष 2 वर्ष एकदम फ्रेस बनाइसकेपछि फेरि उनलाई युटिलाइज गर्नुपर्ने छ भने पनि फ्रेस बनाएर एउटा नयाँ दृष्टिकोण बनाइदिएर नियुक्ति गर्ने होला नि त, अथवा उहाँलाई उहाँको ब्रेनलाई युटिलाइजेसन गर्ने कुरा होला।
हो हो
तर फ्रेस हुन पाएको छैन।
पाएको छैन। यहाँबाट रिटायर भएको दोस्रो दिन चाहिँ नियुक्ति बुझेर भागिहाल्छ।
अर्को ठाउँ हो नियुक्ति भइसकेको छ हेर्नुहोस्। र आज पनि मैले सुन्दैछु जो मुख्य सचिवलाई नै अख्तियार प्रमुख बनाउने गरी सरकारले तयारी गरिरहेछ। भनेपछि उहाँले यति लामो समयसम्म काम गर्दाखेरि अनेकौँ अनेकौँ छ होला नि त।
अब प्रधानमन्त्री र मुख्य सचिव नजिक नजिकै हुनुपर्छ होइन, उहाँहरूको चाहिँ सबै कुराहरू मिल्छ। त्यही मान्छे गएर चाहिँ फेरि उतातिर प्रमुख भयो भने होइन।
जबकि समितिले त्यसले पास गरेर मुभ गरिसकेको छ, प्रस्तुत पनि गरिसकेको छ। अनि फेरि त्यो विषयमा डिस्कसन गर्ने कुरा हुन्छ। समितिका मान्यज्यूहरूले निर्णय गरिसक्नु भएको छ, म्याक्सिमम् डिस्कसन पनि गरिसक्नु भएको छ, निर्णय गरेर अगाडि बढाएर पास पनि या प्रेजेन्ट पनि भइसकेको छ।
हो हो
अनि फेरि त्यो विषयमा डिस्कसन गर्ने कुरा, विथड्र गर्ने कुरा, ब्याक हुने कुरा 2 वर्ष 3 वर्ष 4 वर्ष त लाउनै पर्छ नि त।
कम्तीमा 2 वर्ष।
कम्ती मान्छेलाई त्यो भनेको फ्रेस बनाएर फेरि अर्को काममा लगाउनको लागि नयाँ जोस, नयाँ जाँगर होस्, पावर कलेक्ट होस्, शक्ति सञ्चय भन्छ नि, शक्ति सञ्चय होस्।
हो हो
तर फेरि कर्मचारी अब देश त पोलिटिसियनहरूले चलाइरहेछन् भन्ने छ नि त, पोलिटिसियनहरूको पनि एउटा आफ्नो दृष्टिकोण होला छ। अनि पोलिटिसियनहरूले गरेको निर्णयलाई च्यालेन्ज गर्ने गरी फेरि त्यो विषयमा 2 वर्ष 1 वर्ष पुर्याउने अथवा 6 महिना पुर्याउने अथवा कुलिङ पिरियड नै हटाइदिने कुरा त बेठिक कुरा हो नि त।
हो। तर आज सचिव उपसचिवहरू कर्मचारी ब्युरोक्राटै मान्न तयार छैन, यो किन होला?
यदि उहाँहरू त अब हामी किन आइडल बस्ने भन्नाले किन बेरोजगार हुने भन्ने होला नि त। यो भित्र थुप्रै खालका कुराहरू होला होइन। यो विषयमा म आफै पनि समस्यामा परिसकेपछि यो बुझ्न पाएको छैन। तर हिजोको जुन अरू देशको म अरू अरू ठाउँमा पनि यसो बुझ्दाखेरि यो धेरै देशहरूमा यो खालको सिस्टम रहेछ।
हो। आज सर एउटा कुरा म तपाईँलाई जानकारी गराउँछु। जस्तो अस्ति इजरायल र इरान बीच द्वन्द्व चलिरहेछ अहिले होइन, निकै ठुलो गोलाबारी हुँदैछ। तर इजरायलमा बसेका नेपालीले स्ट्याटस लेख्दै भन्छन् यो गोलाबारीको त के कुरा गर्नु र, यो त सामान्य हो, तर योभन्दा व्यापक चाहिँ बाँच्नै नसक्ने स्थिति नेपाल आएर हुन्छ हामीलाई, यो गोला बारुदै ठिक छ। यतिसम्म चाहिँ विदेशमा किन मुलुकप्रति आज नागरिकहरू किन यति फ्रस्ट्रेट हुँदै गएका छन्?
नै त्यही त अब।
गोला बारुद सहन तयार छन् होइन, तर नेपाल आइसकेपछि के खाने के गर्ने भन्ने खालको उनीहरूमा चाहिँ त्यो तनाव सिर्जना आउँछ क्या, त्यति विचलित छन् क्या नागरिक।
अब स्वयं शासकहरूले नै राष्ट्रप्रति र जनताप्रति अब जिम्मेवार नभएपछि मान्छेहरूले बाँच्ने ठाउँ, टेक्ने ठाउँ, समात्ने ठाउँ नभेटेपछि यस्ता प्रतिक्रिया त व्यक्त गर्छ नि त। जस्तै कम्तीमा यहाँ आइसकेपछि अब सरकारले पनि बजेट प्रस्तुत गर्छ, एकपटक होइन बजेट प्रस्तुत गर्छ, तर बजेट केवल प्रस्तुत गर्नको लागि मात्रै प्रस्तुत भइरहेछ।
हो, हिजो बजेटै च्यातिदिनु भयो तपाईँका पार्टीका सांसदले होइन, अमरबहादुरजीले।
किनभने बजेट भन्ने बित्तिकै गरिबी घटाउने कुरा, रोजगार सिर्जना गर्ने कुरा, राजस्व बढाउने कुरा, जिडिपी बढाउने कुरा, पर क्यापिटल इन्कम वृद्धि गर्ने कुरासँग सरोकार राख्नुपर्छ नि त। तर जति बजेट प्रस्तुत हुन्छ बिचौलियासँग जोडिएका मान्छेहरूको हित बाहेक केही कामै हुन्न त। कुनै कुनै लोकप्रियताको नाममा बजेट प्रस्तुत हुन्छ, त्यो कारण हुँदैन।
हो,
जस्तै यौनहरूलाई रोजगारसँग जोड्ने कुरा, आइटीसँग जोड्ने कुरा, त्यो
विकासको कुरा त्यस्तै छ, पुँजीगत खर्च राम्रोसँग भइरहेको हुन्न। असारमा अहिले चाहिँ पुरै धमाधम पिच हुन्छ फेरि, अब
पुँजीगत खर्च त हुने कुरै भएन। अब 3 खरब, 3 खरब 17-18 खरबमा 3 खरब त पुँजीगत खर्च छ, 12 खरब चालु छ, 3 खरब त्यो वित्तीय व्यवस्थापनको छ।
त्यो पनि हुँदैन राम्रोसँग।
3 खरबमा पनि अब कति 70% पनि खर्च हुँदैन भनेपछि 2 खरब 10 अरब पैसा मात्रै खर्च भइरहेछ।
हुँदैन।
अनि त्यो पुँजीगत खर्च भयो भने न सबै चिजको भ्याटदेखि लिएर अरू त्यो इन्कम ट्याक्स यताउता राजस्वमा वृद्धि हुन्छ होइन। त्यो अब पुँजीगत खर्च गर्ने नगर्ने, छुट्याइ पनि खर्च नगर्ने, खर्च नहोस् भनेर त्यही खालको खरिद ऐन बनाइदिने, अनि खालि अनि चालु पुँजीको लागि ऋण काट्नुपर्ने, ऋण लिनुपर्ने, अनि देश कसरी बन्छ? यो कुरा त सबै मान्छेले त एनालाइसिस त गर्छ, अब बुझ्छ नि त। अब हिजो 48 साल, 51 साल, 56 साल जुन बेला यो IT थिएन, राम्रो थिएन, त्यो बेला मान्छेलाई गुमराहमा राख्न सकिन्थ्यो। तर आज जो शासकहरू छ, शासकहरूभन्दा धेरै सूचनाको सूचना नागरिकहरूसँग छ, जनताहरूसँग छ। मभन्दा धेरै जान्ने मेरो छोराछोरी भइसकेका छन्।
हो।
अनि हामीले के सोचिरहेको छ उनीहरू एक स्टेप अगाडि गएर सोचिसकेका हुन्छन्। र मान्छेलाई गुमराहमा पार्ने, भ्रममा पार्ने त सकिँदैन नि त। अब त्यसैले मान्छेहरू निराश छन्। कम्तीमा केही
सत्ता शासन शासक चाहिँ उत्तरदायी भएनन् होइन,
कहिले भएन र हुन पनि हुँदैन, यिनीहरूको क्षमताले पनि भ्याउँदैन।
त्यस्तै हो हालत रेभोल्युसन नहुन्जेलसम्म।
केही वर्ष त एउटा यिनीहरूको अब नियत त के भनौँ होइन, तर क्षमताले भ्याउँदैन। अब क्षमताले नभ्याएपछि अब के भन्ने?
अब जाँदा जाँदै अन्तिममा भान्जाले खाडलमै पुर्याउने भयो कि होइन, जुन विश्वास तपाईँले गर्नुभएको छ, तपाईँको निष्ठा छ, तपाईँको यो राजनीतिप्रतिको चाहिँ त्यो बेलादेखिको इमान्दारिता छ होइन, आज केही नभए पनि अब आफूमाथि प्रश्न उठिसकेपछि तपाईँलाई पनि चिन्ता त हुन्छ नै होइन, समस्यामा त पार्यो होइन।
चिन्ता त परे।
अब कुन दिन चाहिँ कुन बार काट्नु भएको थियो तपाईँले त्यो चेक चाहिँ होइन, कुन बेला दिनुभएको थियो, समस्यामा त पर्नुभयो। अब चौतर्फी घेराबन्दी पनि उस्तै छ फेरि होइन, राजनैतिक रूपमा प्रतिशोध र घेराबन्दी पनि तपाईँ त टाढो नै हुनुभएको छ कतिपयको त होइन।
यस्तो छ।
अब यो अवस्थामा तपाईँले अघि पनि मलाई भन्दै हुनुहुन्थ्यो भान्जाले रेस्पोन्स गर्न छोड्यो एक दुई दिन भरे फेरि होइन, सम्पर्कमा आउनु छोडे भन्दाखेरि त डिजाइनमा चाहिँ भएको त छैन कतै घटना।
यस्तो छ डिजाइन
कसरी मिलाउनुहुन्छ अब यो, कसरी मिल्न सक्छ?
नै प्रयास त गरिरहेको छ। अब सबै कुरो त के भनौँ होइन, प्रयास भइरहेछ। मलाई विश्वास छ अब खाएको विष लाग्ने होला होइन। अब यो कुनै उपाय लागेन भने मेरो कुरा पनि राख्छु नि, राख्छु। अब के के गर्नुपर्ने हो, जस्तो जस्तो परिस्थिति आउँछ उस्तै उस्तै फेस गर्दै जाने त हो। जीवन भनेको यही नै हो।
तपाईँले त सोच्नु भएको थिएन होला त्यो,
यस्तो त कल्पनाभन्दा बाहिरका कुरा हो, तर कहिलेकाहीँ कल्पनाभन्दा बाहिरका कुरा आइदिन्छ जीवनमा।
दिएर गल्ती गर्नुभयो नि तपाईँले त, अहिले सोच्दाखेरि त त्यो दिनै नपर्ने हो नि त्यो चेक त।
बेसरी होइन, गल्ती भयो। अब त्यस्तो
त्यसरी तपाईँले विश्वास गर्नुभयो जो कुरा चाहिँ, जो व्यक्तिलाई तपाईँले चेक, यदि त्यो अर्को चेक लिइहाल्नु पर्ने थियो,
फिर्ता गरेको के भनौँ,
भान्जाको चेक चाहिँ लिइहाल्नु पर्ने थियो तपाईँले होइन, समस्यामा पारे।
समस्यामा परेको छु भनौँ।
हस्, समय संवादका यो बिचमा पनि आएर चाहिँ कुराकानी गर्नुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद मान्यज्यू।
ल हस्, नमस्ते, धन्यवाद।
दर्शकवृन्द, कार्यक्रम स्पेस संवादको आजको श्रृङ्खलामा नेकपा एकीकृत समाजवादीका प्रमुख सचेतक मेटमणि चौधरी, उहाँमाथि केही प्रश्न उठिसके पछाडि त्यसको वास्तविकता के हो भनेर थोरै हामीले कोट्याउने प्रयत्न पनि गऱ्यौँ र मुलुकको अहिलेको राजनैतिक अवस्थाका पेरिफेरीमा पनि बहस र चर्चा गऱ्यौँ। आजका लागि संवादको समय सकिएको छ। नमस्कार।